दलितको नातो र साइनो गरिबसँग प्रत्यक्ष जोडिन्छ, सहकारीसँग प्रत्यक्ष जोडिन्छ। अहिले सहकारीका अरबौं रकम हिनामिना गरेर करोडौँका गाडी चढ्ने, करोडौँका गहनाले सजिएर हिँड्ने र करोडौँका घरहरू बनाएर हिँड्नेहरूका बिचमा सरकारले सहकारी विस्तार गरेको छ, तर गरिब निमुखा दलितहरूको बस्तीमा सहकारी पुग्न सकेका छैन। बचत गर्ने बचतकर्ताहरू सहरमा छन्, ऋण तथा बचत सहकारीका आलिसान महल सहरमा छन्। जहाँ गरिबको झुप्रो र छाप्रो छ, जहाँ खुल्ला आकाशमुनि दलितहरू बसिरहेका छन्, त्यो बस्तीमा सहकारी पुग्न सकेको छैन। हामीले माननीय मन्त्रीज्यूलाई यो स्टेजबाट अनुरोध गर्नका लागि, आग्रह गर्नका लागि हामीले उहाँलाई आमन्त्रण गरेका थियौँ। हाम्रो निम्तोलाई स्वीकार्नुभयो। सङ्घ उहाँप्रति अत्यन्त ऋणी छ र उहाँ केही गरौँ भन्ने भावनाको व्यक्तित्व हुनुहुन्छ, मेरो नजिकको मित्र हुनुहुन्छ। र उहाँको कार्यकालमा बागमती प्रदेशमा दलित समुदायका व्यक्तिहरू सञ्चालक भएको कतिवटा सहकारी छन्, एउटा यो उहाँकै तहबाट अनुसन्धान होस् भन्ने मैले आग्रह गर्न चाहन्छु। र बागमतीमा सहकारीबाट कति दलितहरू लाभान्वित छन्, उहाँकै कार्यकालमा यसको सर्वेक्षण होस् र यसको सार्वजनिकरण होस् भन्ने म आग्रह गर्न चाहन्छु। र उहाँकै कार्यकालमा जसको घरको छानो छैन, जसको घरमा बाख्राको पाठो छैन, जसको घरमा एउटा सुँगुर पाल्ने हैसियत छैन, जसको घरमा एक दर्जन कुखुरा पाल्ने हैसियत छैन, त्यो घरमा सहकारी आन्दोलन पुर्याउने, हरेक दलितको घरमा सहकारी जोड्ने अभियान सुरुवात हुनेछ। उहाँकै कार्यकालमा प्रदेश सरकारको आगामी नीति, कार्यक्रम र बजेटमा त्यो सम्बोधन हुनेछ भन्ने मैले चाहिँ उहाँको उपस्थितिमा उहाँलाई निवेदन गर्न चाहन्छु। उहाँ आफै पनि घोषणा गर्नुहुनेछ, तर मैले अलि अगाडि भने जस्तो मलाई लागिरहेको छ, योभन्दा अझ धेरै कार्यक्रमहरू उहाँले हाम्रो सञ्चारकर्मीहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भन्ने आशा त मैले लिएको छु। तर हामीलाई चाहिँ हतार के छ भने मान्य मन्त्रीज्यूको कार्यकालमा प्रदेश सरकारले नीति कार्यक्रम ल्याउनुभन्दा अगाडि मन्त्री आफैलाई पनि त्यो अधिकार हुन्छ, मन्त्री स्तरीय निर्णयबाट र त्योभन्दा माथिल्लो तहमा क्याबिनेटमा लगेर विशेष बजेट व्यवस्था गरेर पनि यही चालु वर्षमा पनि दलितहरूका बिचमा सहकारी र गरिबी निवारणका लागि विशेष कार्यक्रम ल्याउन सक्ने विशेष अधिकार मान्य मन्त्रीज्यूमा निहित हुन्छ। त्यो कार्यक्रम उहाँले यही कार्यकालमा शुभारम्भ गर्नुहुनेछ र उहाँको सहकारी अभियानमा हामी सबै सञ्चारकर्मीहरू जोडिनेछौँ, हामी लेख्नेछौँ, हामी उहाँको बारेमा समाचार बनाउनेछौँ, उहाँले गरेका कामहरू जनताका झुप्रा र छाप्रामा पुर्याउने, जनताका मन मस्तिष्कमा पुर्याउने प्रयत्न गर्नेछौँ भन्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। सङ्घको बारेमा महासचिवले धेरै कुरा बताइसक्नु भएको छ, मैले धेरै बताउनु पर्दैन। हामी अहिले राष्ट्रव्यापी अभियानमा छौँ, निकट भविष्यमा हामी केन्द्रीय महाधिवेशन पनि गर्न जाँदैछौँ। र अहिले मात्रै मैले यहाँहरूलाई यति निवेदन गर्न चाहन्छु, यो हाम्रो प्रतिनिधिमूलक अधिवेशन हो। बागमती प्रदेशभित्र पनि हामीले ललितपुर, भक्तपुर र काठमाडौँलाई जोडेर यो तिनवटा जिल्लामा काम गर्ने दलित समुदायका सञ्चारकर्मी साथीहरूलाई जोड्ने गरी हामीले जिल्ला समिति बनाएका छैनौँ, उपत्यका विशेष समिति भनेर हामीले बनाएका छौँ। आज यो उपत्यका विशेष समितिको अधिवेशन हो र उपत्यका विशेष समितिमा झन्डै 150 जना सञ्चारकर्मी, दलित समुदायका सञ्चारकर्मी साथीहरू आबद्ध हुनुहुन्छ। त्यसभित्रका प्रतिनिधि पात्र मात्रै आज हुनुहुन्छ। र हामीले आजको कार्यक्रममा हाम्रो सानो आकारको नै तयारी हो। हामीले 65 जना जति हामीले सहभागी गराउने हाम्रो प्रयत्न थियो, तर आज विवाहको पनि लगन अनि आज शनिबार थुप्रै कार्यक्रमहरू, वनभोजहरू, विविध कार्यक्रमहरूले गर्दा हाम्रा आउन चाहने साथीहरू कोही आउँदै हुनुहुन्छ, कोही आउन चाहेर पनि आउन सक्नु भएन। त्यसैले थोरै सहभागिता भयो भन्ने पनि कतिपय साथीहरूलाई लागेको होला। हामीले सहभागिता थोरै नै बनाउने योजना हो। हामीले 65 जनाको अपेक्षा गरेका थियौँ, मैले अघि गने 40 जनाभन्दा बढी हामी भएछौँ। भनेपछि हामी 75% हामी सहभागिताका लागि पनि सफल भयौँ भन्ने मलाई लागेको छ। यसपछि हामी उपत्यका विशेष कमिटी निर्माण गर्छौँ, प्रदेश कमिटी निर्माण गर्छौँ। यो प्रदेश कमिटी माननीय मन्त्रीज्यूसँग र उपत्यका प्रदेशका सबै स्थानीय तहसँग, उपत्यकाका स्थानीय तहले दलितहरूसँग के काम गरिरहेका छन्, प्रदेश सरकारले के काम गरिरहेको छ, हामी आफै पनि त्यसको खोजी नीति गर्ने कुरा यहाँ जानकारी गराउँदै यो कार्यक्रममा सहभागी हुनुभएका सबै साथीहरूलाई म फेरि केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
खासमा चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घका नेपालको प्रथम अधिवेशनले अवसरका हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकारिता कुनै पनि समाजको दर्पण हो, जसले सत्य निष्पक्षता, न्यायको पक्षमा आवाज उठाउँछ भन्ने कुरामा म विश्वस्त छु। दलित समुदायका पत्रकारहरूको सामाजिक न्याय, समानता र समावेशिताको लागि अहम भूमिका खेल्दै आएका छन् भन्ने कुरा मलाई अवगत छ। तपाईहरूको सङ्घर्ष, प्रतिबद्धता र मेहनतले नेपाली सञ्चार क्षेत्रमा विविधता ल्याएको छ र न्यायपूर्ण समाज निर्माणकोमा योगदान पुर्याएको छ भन्ने कुरा मैले अवगत गरेको छु, मैले फिल गरेको छु। यस अधिवेशनले पत्रकारहरूको हकहित संरक्षण, पेसागत विकास र दलित समुदायहरूको आवाजलाई अझ सशक्त बनाउन पूर्ण रूपमा आफ्नो भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसै गरेर मैले तपाईँहरूलाई दुई चारवटा कुराहरू मैले मेरो मन्त्रालय र बागमती प्रदेशको विषयमा नि केही कुराहरू सेयर गर्नुपर्छ जस्तो मलाई लाग्छ। खासमा म मन्त्री भएको झन्डै 7 महिना हुन लाग्यो, तर 4 महिना जति बिना विभागीय मन्त्री बस्नु पर्यो। तपाईँहरूलाई कति साथीहरूलाई थाहा छ। त्यसपछिबाट बल्ल बल्ल सहकारी तथा गरिब निवारण मन्त्रालयको भूमिकामा आएँ। त्यसपछि पनि सहकारी मन्त्रालय नभएको कारणले झन्डै 15-20 दिन 1 महिना मन्त्रालय बनाउनै लाग्यो। झन्डै 60 दिन 61 दिन चाहिँ मैले काम गरेको छु। यो भित्रमा मैले 100 दिनको कार्यक्रमहरू ल्याउँदैछु। यो भित्रमा तपाईँको चाहिँ मन्त्रालय नयाँ ठाउँमा सारेर झन्डै 50-60वटा सहकारीलाई बोलाएर गरिब जनताको डिपोजिट फिर्ता गर्नको लागि छलफल गराएको कुरा तपाईँहरूसँग सेयर गर्छु। 5वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेर त्यसबाट चाहिँ विशेष गरेर कार्यक्रम ल्याइरहेको र त्यो जनताको पैसा सुरक्षित गराउनको लागि विविध रूपमा चाहिँ छलफल गराइरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। अघि मलाई बोल्ने क्रममा हाम्रो विनोदजीले भन्नुभयो, साँच्चीकै दलित, त्यसै माथिबाट चाहिँ अल्पसङ्ख्यक, त्यसै गरेर तपाईँको चाहिँ गरिबहरूको लागि के गर्न सक्छ भनेर नन स्टप रूपमा हेरिरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। अस्ति मात्रै तपाईँको बागमती प्रदेशभरि नै कसरी चाहिँ दलित गरिबहरूलाई चाहिँ जनताहरूलाई चाहिँ आवाज दिन सकिन्छ भनेर चाहिँ त्यो कार्यक्रम चाहिँ आएको छ, त्यसको छनौट भएको छ। त्यसमा चाहिँ आफ्नो आफ्नो जिल्लामा बागमती प्रदेशभरि नै गइसकेको छ। त्यसको चाहिँ धादिङको संयोजक भएर चाहिँ म गएको थिएँ अस्ति। 15वटा घर छनौट गर्दै गर्दाखेरि मैले चाहिँ पालिकाले घरहरू पठाएको रहेछ, नाम छनौट गरेर पठाएको रहेछ। तपाईँको मिडिया मार्फतबाट म आज भनिदिन्छु, त्यो चाहिँ घर छनौट गर्दाखेरि तपाईँको एकजना मान्छे एउटा वडाबाट एकजना मान्छे मात्रै या चाहिँ एकजना मान्छे मात्रै पठाएछ पालिकाबाट, नगरपालिकाबाट दुईजना, पालिकाबाट दुईजना पठाउनु पर्ने ठाउँमा एकजना मात्रै पठाएको र त्यो पनि आफ्नै कर्मचारी पठाएको कारणले उसलाई रोकेर मैले चाहिँ एकजना दलित तपाईँलाई आज भनिदिन्छु, कान्छी दलित दमाई भन्ने छ उहाँको चाहिँ थरे, उहाँलाई चाहिँ समावेश गराएर पठाएको कुरा तपाईँलाई आज मैले भन्न चाहन्छु। कुन पार्टी, कुन वर्ग, कुन क्षेत्र मलाई थाहा छैन। म आइसकेपछि म 2074 सालमा पनि सांसदको रूपमा धादिङबाट चुनाव उठेको, चुनावमा प्रतिस्पर्धा गर्दाखेरि सेकेन्ड भएको, अहिले 2079 सालमा चुनाव जितेर एउटा जिम्मेवारीमा आएको छु। मैले यो त्यो भनेर छुट पाउँदिनँ, मैले पार्टीगत कुराहरू गर्न सुहाउँदैन। जनप्रतिनिधिको हिसाबले मैले को व्यक्ति आए थाहा छैन, तर साँच्चीकै गरिब पर्नुपर्छ, साँच्चीकै दलित छ भने पर्नुपर्छ। त्यो माथिबाट आफ्नो श्रीमान गुमाइसकेको एउटा दलितलाई पछाडि पारेर एउटा कर्मचारी त्यो माथिबाट 3 रोपनी जग्गा बाटोमा भएको व्यक्तिलाई हालेर ल्याएछ। मैले कुनै पनि हालेमा यो मान्य हुँदैन भनेर माइनर काटेर अब फेरि यो मान्छेलाई समावेश गर्नुहोस् भनेर पठाएको कुरा तपाईँलाई आज म भन्न चाहन्छु। यो कार्यक्रम अस्ति मात्रै थियो। त्यसै गरेर बागमती प्रदेशले गरिब पहिचान गर्ने, त्यसपछि तपाईँको चाहिँ दलितहरू कति छ पहिचान गर्ने, त्यसै गरेर अहिले चाहिँ हाम्रो सरले भने जस्तै, पहाडी सरले भनेको जस्तै हामीले चाहिँ गरिबको लागि, दलितको लागि के के गर्न सक्छौँ भन्ने एउटा चाहिँ हामीले टिआर बनाइरहेका छौँ। त्यस्तो दलित पहिचान भइसकेपछि उहाँको स्वास्थ्य बिमा लगायतका विविध कार्यक्रमहरू गर्ने पक्षमा म छु। मैले अस्ति क्याबिनेटमा एउटा कुरा बोलेको थिएँ, त्यो प्रस्ताव लगिसकेको छैन, मैले बनाउँदैछु। गरिब व्यक्तिहरू जो छ उहाँको बाँच्न पाउने अधिकारको लागि फ्रीमा स्वास्थ्य बिमा हुनुपर्छ र उहाँहरूको चाहिँ रोजगारीको लागि विशेष भूमिका हुनुपर्छ भनेर चाहिँ मैले लगेको थिएँ, बोलेको थिएँ। त्यसपछि अहिले चाहिँ मैले के भनेँ भने यो चाहिँ अहिले मेरो मन्त्रालयबाट गरिबहरूको लागि, दलितहरूको लागि भनेर चाहिँ एउटा ऊ चाहिँ हामीले एउटा टिआर बनाइसकेका छौँ। यसलाई तुरुन्तै कार्यान्वयनमा लाँदैछौँ। यो चाहिँ तपाईँहरू चाहिँ रोजगारमूलक सिप तालिम भनेर चाहिँ त्यसलाई चाहिँ पठाउने, अनि त्यसपछिबाट उहाँहरूले चाहिँ आफू समूह रूपमा चाहिँ केही काम गर्न चाह्यो भने उहाँलाई केही डोनेसन गर्ने, 1 लाखसम्मको डोनेसन गर्ने भनेर एउटा चाहिँ बनाएर पठाइसकेको कुरा तपाईँलाई म अवगत गराउन चाहन्छु।